कडा पिकनिक रहेछ त। नमस्कार नमस्कार नमस्कार। कडा रहेछ त यहाँ।
पिकनिक होइन, हाम्रो वनभोज हो।
आशीर्वाद।
हाम्रो एकदम रमाइलो ठाउँ छ।
खाने बेला भइरहेछ है यहाँ ब्रेकफास्ट। पुरै हाम्रो पारिवारिक पिकनिक ऐतिहासिक। यहाँ तरकारी
ल यहाँ सबै खिच्दै गर्छु।
आफ्नो हातले गरेको चाहिँ सही हुने, अर्काले गरेको सही हुने जस्तो हुन्छ।
यस्तै गरी गरी यस्तै घरमा भात पकाउने।
ठिक छ ल।
अहिले चाहिँ हाम्रो पिकनिक एकदमै गतिशील भइरहेको छ, एकदमै फास्ट मुभिङ भइरहेछ। ठुलो मम्मी यहाँ खुर्सानी काट्ने डिपार्टमेन्ट, भाउजू दिदी साग केलाइराख्नु भएको छ, मम्मी मसरुम। उहाँ हाम्रो गिटार पार्टी सुरु भइसक्यो। यहाँ काटकुट भाउजू नि। यो चाहिँ हाम्रो कुकिङ डिपार्टमेन्ट। यहाँ चाहिँ सबैजना खाना पकाइराख्नु भएको छ। आलु एक राउन्ड फ्राई भएर निस्कियो। टेस्टिङ डिपार्टमेन्टमा म छु। यहाँ मासु म्यारिनेट हुँदैछ। अनि यहाँ हाम्रो चिकन भइरहेछ। कृष्णै
एकदम बबाल भइरहेछ।
भाउजू रमाइलो भइरहेछ। खिची साई अङ्कल, कस्तो भइरहेछ त पिकनिक?
पिकनिक एकदम फर्स्ट क्लास।
म्यारिनेसन गरिरहनु भएको। यहाँ मासु डिपार्टमेन्ट एकदम मिठो बन्छ आजको सबै कुरा। अनि यता छ हाम्रो, यो चाहिँ हाम्रो गिटार डिपार्टमेन्ट। हाम्रो ठाउँ लोकेसन पनि यति राम्रो छ। अनि हाम्रो कान्छी डनको कन्सर्ट कस्तो छ? कान्छी डन, कस्तो भइरहेछ पिकनिक? हजुर ल, मलाई चाहिँ बुलावा आयो। कस्तो भइरहेछ अरू? रमाइलो भइरहेछ। ल म चाहिँ अब टेस्टिङ डिपार्टमेन्टमा लागेँ है गाइज।
यसरी दही खाने कार्यक्रम छ। के हो यस्तो यो पोकैबाट सिधै
पोकैबाट
यस्तो छ।
खै अलिकति खानु पर्यो मामा साँच्चै मलाई नि।
रमाइलो छ होइन? नाचगानको कार्यक्रम पनि भइरहेछ यहाँनिर। कान्छी, के छ खबर? ठिक छ? ल। ल यस्तो रमाइलो छ यहाँनिर। ल।
तिनजना छुटे।
को को छुटे?
छोराका बहिनी छुटी, दुईटा भाइहरू।
अँ।
रमनाथका दाजुभाइ।
अँ अँ ल ठिक छ।
दुईटा बुहारी र।
सबै खाइसक्छ सक्दैन, धेरै नआँट।
सक्न नि सक्छन्, त्यति खान्छ।
पकाएको नि दिदी, मटन यसो हालिदिने कि त्यसमा?
ल्याएपछि लाग्यो कार्यक्रम?
कार्यक्रम चाहिँ एकदम अनगोइङ छ।
के छ अङ्कलको कुरा?
हुँदैछ, कार्यक्रम हुँदैछ, रमाइलो छ।
रमाइलो छ। कुक, हेड कुक हाम्रो सरको के छ खबर?
एकदम गजब राम्रो छ। खानेकुरा सबैलाई मिठो मिठो भयो होला। कपाल लामो हुनेलाई हेडकुक हुन्छन् भन्ने कुरा आयो। कसैको टाउकामा कपाल छ भने त्यही हेडकुक हो भन्ने भयो।
त्यो पनि हुनसक्छ भिनाजु। अङ्कल के छ, कस्तो भयो?
नभएको मान्छे त झन् कुक हुने कुरा आएन, तर रमाइलो छ, धेरै रमाइलो छ।
ल, हाम्रो आजको अर्गनाइजर मेन उहाँको चाहिँ पहलमा कार्यक्रम भएको छ है हाम्रो विष्णु भान्जा। ल ल, धन्यवाद छ धेरै धेरै है।
अब यति बेला हामी मध्याह्नतिर छौँ।
दिन पनि मध्याह्नैतिर छ।
यो ब्रेकफास्टको च्यानल चाहिँ करिब करिब अब स्न्याक्ससम्म आएर ब्रेक भएको छ। अब बिस्तारै खानेकुराहरूको आइटम तरकारी सरकारी
ल बन्दैछ है त। ल
रमाइलो भयो,
रमाइलो हुँदैछ। अब रमाइलो गर्नुपर्छ। बाबु के छ, कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
खै पर्फर्मेन्स भएन नि त गिटार सितार बजाएर। हँ? ल यहाँ केटाकेटीहरू खाँदै हुनुहुन्छ। यहाँ के छ, कस्तो लागिरहेछ खानेकुरा, कस्तो छ? हँ? मिठो छ।
अरू दिन त निस्किनै पाइएन।
सम्झना कस्तो लागिरहेछ?
बिदै दिएकै दिन घर जानै दिएको।
ल यहाँ यस्तो छ यतातिर। ल, अनु बाबु हुनुहुन्छ यहाँ, हाम्रो नानी हुनुहुन्छ, यी हाम्रो सानी नानी छिन्। यस्तो यता हेर्नुहोस्। हेलो। ल आन्टी के छ, कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। आन्टी यहाँ हुनुहुन्छ। ल आन्टीहरू पुरै लेखापढी सुरु भइसक्यो त के हो? रमाइलो छ। साग पकाउने कुरो भयो,
एकदम साह्रै रमाइलो छ
है। यो वनको माझमा,
वनको माझा, फेरि वनको माझा नि कति रमाइलो ठाउँ रहेछ।
कसैले साग काट्ने, कसैले स्याउ काट्ने, कसैले स्याउ काट्ने,
रमाइलो भइरह। ल
Musical chair, musical path.
Word या सेन्टेन्स दुईवटा ग्रुपमा हुन्छ, अनि कसको मिनिङफुल हुन्छ, कसको फन्नी हुन्छ या कसको जस्ताको तस्तै आउँछ, त्यो पनि हाम्रो टिममा डिटरमाइन गर्छ। सुन्ने कान एकदमै ठुलो बनाएर सुन्नुहोस् है। अबको हाम्रो गेम सुरु हुन्छ। ल ल, धन्यवाद। म जोइन हुन्छ, म कता हेर न यिनी।
ल अब जानु। ल अब हाम्रो गेम सुरु हुन गइरहेछ है। अब बाबु र नानीलाई मैले समाचार भन्छु होइन, उहाँहरूले चाहिँ राम्रोसँग सबै पूर्ण समाचार चाहिँ लास्टमा आउनु पर्यो है। ल बाबुलाई है पहिला।
भयो।
हो क्या, यो दौडेर पनि आउने पनि सही समाचार नै हुनुपर्छ यो गेमको। ल अब समाचार।
म पहिला।
ल ल ल भन्नु।
पल्टने पल्टनले चमेलीको तेल ल्यायो।
ए, सही सही सही।
कसरी त मिलेछ त फेरि?
होइन, मिलेको।
ल ल ल।
पल्ला घरे लाउरेले चमेलीको तेल लायो।
ल आउनुहोस् आउनुहोस्, समाचार लिएर आउनुहोस्। ल समाचार हामीसँग प्राप्त।
ल भन भतिज, ल के हो भन भतिज।
ल
के भयो? के भयो? आयो। पहिला हजुर भन्छ नि त। आइसक्यो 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 आइसक्यो। सँगै भन्ने नि कि मैले त आफूले सुने भन्ने हो नि त। मेरो अलिक ठिकै छ जस्तो लाग्यो।
अरू किन कपाल तानेको भने छोरो?
यो हुँदै होइन, म भन्दै भन्दिनँ। सबैजनाले हाँस्ने बेला चाहिँ मेरो पर्यो।
ल
अरू कपालमा बाबा कपालमा लाग्दैन।
यताबाट
फुच्चेको फुच्चेको कुच्चेको होइन, फुच्चेले कुच्चेको डेक्चीबाट कोक खायो समथिङ के थियो है। यो पक्कै होइन है। ऊ त्यहीँबाट सुरु भएको, फुच्चेको कुच्चेको डेक्चीले कोक खायो। फुच्चेले कुच्चेको डेक्चीबाट कोक खायो।
भन भतिजलाई के भन त?
मेरो चाहिँ के भन्दाखेरि कोकायो काँचो केराले कोकायो कोकायो काँचो केराले।
त्यो पर्छ र।
के भन्छ ल?
अब हाम्रो समाचार टिम एबाट के आयो? कोक्यायो, काँचो केराले कोक्यायो। टिम बीबाट के आयो?
कुचेको डेक्चीको।
धेरै नै राम्रो एन्सर आएछ।
के भन्छ चाहिँ?
समाचार कसरी चाहिँ प्रेषित हुन्छ, सुन्नेले कसरी सुन्छ, भन्नेले कसरी भन्छ होइन? हामीले थियो कुच्चेको ताप्के कुच्चेको ताप्केमा पकाएको काँचो पिँडालुले कोक्यायो। कुच्चेको ताप्केमा पकाएको काँचो पिँडालुले कोक्याएको थियो है।
अनि तर
रक सिजर पेपरको कन्सेप्ट आइछ।
अब तर एकछिन है, तर बाणले चाहिँ फेरि खरायोलाई हान्यो भने मर्छ नि त होइन? हो, एक्ज्याक्टली खेल is the same होइन? अब के गर्नु पर्यो भने अब सबै म भनिसकेपछि फर्किने है, सबै यताको यता फर्किने, यताको यता फर्किने, यता फर्किने। अनि एउटा ग्रुप लिडरले अब हामी के बन्ने भनेर भन्ने है, सल्लाह गर्ने के, पर्खाल बन्ने कि खरायो बन्ने कि बाण बन्ने भनेर के को अभिनय गर्ने भनेर सबैले सल्लाह गर्ने क्या। उही उही एउटै बन्नु पर्यो होइन?
सबै एउटै बन्नु पर्यो।
ल अब यताको ग्रुप लिडर कृष्णकला है त, यताको ग्रुप लिडर शारदा है त। अब एकछिन एकछिन उता फर्किने, अनि त्यसपछि सबैलाई लुसुक्क सल्लाह गर्ने, पर्खाल हुने कि बाण हुने कि खरायो हुने भनेर है। उतापट्टि फर्केर होइन, एउटा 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 ट्रायल गरौँला। अनि त्यसपछि हामी 1 2 3 भन्छौँ, एकदम फुर्ती साथ टक्क दुवैतिर फर्केर अनि के अभिनय गर्ने सल्लाह भएको छ सबैले गर्ने, आफ्नो ग्रुपले एउटा गर्नु पर्यो। अब यताकोले बाण गर्यो, यताकोले खरायो गर्यो भने कसले जित्यो? बाणले जित्यो, खरायो मार्यो नि त। तर यताकोले खरायो भयो, यताको पर्खाल भयो भने कसले जित्यो? फेरि होइन, खरायोले नै जित्यो। तर अब यताकोले
दुइटै खरायो भने के भयो? त्यो कुरो महत्त्वपूर्ण भयो।
पर्खाल भयो भने यताकोले हार्यो,
दुइटै खरायो भयो।
री भयो फेरि अर्को।
है त। 1 2 3।
मैले भने ले अहिले बाँडो बनाएको मैले भनेको होइन, ल हरायो भने त भनेको सिक्स सेन्सले काम गर्नु पऱ्यो नि।
ल हामीले जित्यौँ है यो।
ल स्वर्ण पदक हाम्रो भाउजूले जित्नु भएको छ है। भाउजूले स्वर्ण पदक।
कि अब अलि
तिमीलाई वाले भन्छ, तिमीहरू वाले भन्छौ, त्यही भएर हामी खरायो बन्ने भनेर। ल डन आयो डन। उता पल्टोलाई फेरि राख त्यहाँ। कविता लेख्ने गेम हुँदैछ यहाँ फेरि। के कविता हो यस्तो विधि पुरै लामो।
बिर्सिन्छ है।
लामो कविता। आज गेम पनि थरी थरी खेलियो त है हामीले पुरै। के कविता आयो?
विभिन्न रमाइला गेमहरू खेल्दै खेल्दै रमाइलो गर्दै आइरहेका थियौँ। फेरि यहाँनिर पात बजाउने कार्यक्रम सुरु भयो। डिफ्रेन्ट एक्टिभिटिजहरू गरेर केटाकेटीहरू पात बजाउन सिक्दै थिए त्यहाँनिर। पुरै एकछिनपछि त ग्राउन्ड सबै पातमय भयो। सबजना जसको मुखमा हेरे पनि पात देखिन थाल्यो। हेर्नुहोस्, हेर्दा पनि रमाइलो लाग्ने गरेर सबैजना यो पात कसरी बज्दो रहेछ त, कसरी यसले भाका हालिँदो रहेछ भनेर सबैजना सिक्न थाल्नुभयो। मलाई चाहिँ अचम्म लागेर यो भिडियो बनाइरहेको थिएँ कि रमाइलो लागेर हेर्दा पनि रमाइलो देखिएछ। सबजनालाई पात बजाउने रहर जागेछ। केटाकेटीहरू सिक्न खोज्दै थिए त भन्दा भन्दै त के सिकिन्थ्यो र, तर नि अब हामी पनि त्यो पात कसरी बजाउने होला भनेर एकदमै एक्साइटेड थियौँ। त्यहाँनिर सब केटाकेटी जति झुम्मिएर सबैको मुखमा पात हरियाली थियो। यस्तो पनि गरियो है यहाँनिर कार्यक्रम। रमाइलो रमाइलोसँग दिन बित्यो। पुरानो जमानामा हामीले गाउँघरमा घर घरबाट सामानहरू जुटाएर गरिने पिकनिकको झल्को थियो त्यो। त्यही झल्को मेटाइरहेका थियौँ। सबजनाले घर घरबाट सामानहरू लिएर गयौँ अनि त्यहाँ लगेर सबैजना मिलेर काटकुट गऱ्यौँ। सबैजना मिलेर पकायौँ अनि खाँदै रमाइलो गर्दै विभिन्न एक्टिभिटिजहरू गर्दै गेमहरू खेल्यौँ। अनि अब यस्तो पनि पात बजाउने कार्यक्रम पनि लामै भएछ। मलाई रमाइलो लागेर यो क्याप्चर गरेको थिएँ। सबैजना एकछिन भुल्नुभयो त्यतातिर। केटाकेटीहरू त रमाउने भइहाले। यस्तो यस्तो गर्दै रमाइलो रमाइलो गर्दै दिन जाँदै थियो है।
एउटा एकचोटि घन्टो फुटाइ खेल्ने अनि। अब एकचोटि घैँटो फुटाइ खेल्ने रे अब। अनि बजाउने त्यो अहिले भात खाएर बजाउने कुरो भयो एकछिन। ल ल भयो भयो ल ल यहाँ गेम भयो।
क्लोज थियो, क्लोज ल।
नजिक पुग्नु भएको छ तर हाल्न सक्नु भएन।
नाइस नाइस ल।
एकदम नजिक। बोतलमा हान्नुपर्ने भरेको बोतलमा हान्नुभयो।
यस्तो छ है रमाइलो। कडा हजुरबा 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 आउनु भएको छ एकदमै खतरा रूपमा।
गाइडेड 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 धाँधली भयो। अमेजन अधिकारीले गेम त सुरु राम्रै गर्नुभएको थियो, तर त्यहाँनिर चिटिङ भयो। ल के गर्नुहुन्छ, सिधै जानुभयो उहाँ एकदमै राम्रोसँग। पुरस्कारको व्यवस्था। कतै नझुकिकन उहाँ सिधै डेस्टिनेसन।
तर अलिकति थोरै प्रयास त राम्रो थियो।
एकदमै
Come, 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 follow me.
कति कडा हो प्रस्तुति।
स्टार्ट.
ल ट्रेनर। ल दिदी, खान थाल्नुभयो? मिठो भए?
एकदम।
हो?
यो सबैभन्दा हतार हतार चुली खान थालियो।
ठिक छ त। ओहो ल ठिक छ, खानु है राम्रोसँग। आन्टी निस्दै भयो त।
म्याजिक पट
सविता
कम्पिटिसन
ल राम्रोसँग खानु होला है। यस्तो छ, अब बिस्तारै खाने बेला पनि हुन लाग्यो।
1 2 3 स्टार्ट. एकदमै स्ट्रेट। पनि अहिले चाहिँ यो म्याजिक पट फुट्ने नै छ।
ल है, हानिहाल्नु भयो।
अब फुट्यो।
ए
पक्कै पनि फुट्यो फुट्यो अहिले चाहिँ।
देखियो इन्जिनियरले कसरी नाप्नुहुन्छ बाटो?
Clap for him. ल, अब उहाँको पेसा नै इन्जिनियर, पक्कै पनि सही
सही डिरेक्सनमा हुनुहुन्छ उहाँ।
डिरेक्सनमा आउनुहुन्छ भन्ने हामीलाई आशा लागिरहेछ।
इन्ची टेप मिलाउँदै हुनुहुन्छ।
उहाँ कतिको सफल हुनुहुन्छ हेरौँ। उहाँको रिजल्ट हेर्न बाँकी नै छ। आइरहनु भएको छ उहाँ। सही, Good good good
Good good, nice nice.
हेरौँ उहाँ कतिको सफल हुनुहुन्छ।
म अगाडि बढ्न चाहन्छु।
सही, ल ल
उहाँले वारपार सबै गरिदिनु भयो है।
ल, पक्कै पनि उहाँले प्राइज पाउनुहुन्छ भन्ने लागिरहेछ हामीलाई। ल
ल यहाँ केटाकेटी खेला छन् पुरै।
घर तिम्रो कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दौली।
मेरो अफ गरेपछि हुन्छ अरे।
ठिक छ कान्छी?
नानी यहाँ झोल मागेको थियो बाबुले, यहाँ लिएर आऊ त।
म नुन छरिदिउँला पख।
केही मान्नु लागेन अरे।
अब।
कागती खाने हो।
कार्यक्रम सकियो अब।
अब करिब करिब बिस्तारै हामी कार्यक्रमको
उकालोतिर लाइनतिर क्या
अब
बिस्तारै सभा विसर्जन गरेर सबैलाई धन्यवाद दिन बाँकी छ।
हो, कसरी दिने हो त नि धन्यवाद दिन?
दाइले दिनु पर्यो होइन?
होइन, मलाई होइन, कहाँ
विष्णु भान्जालाई, उहाँलाई भान्जाले।
होइन, यहाँ त यस्तो भयो नि त।
अब सकियो आजको कार्यक्रम। अब फेरि फेरि पनि गरौँला होइन?
फेरि फेरि पनि यस्तै जुटाइरहनु पर्छ भाइहरूले छोराहरूले मिलेर।
अब जुटाउनु पर्छ। ल, के छ नानीहरू, कस्तो लाग्यो आजको कार्यक्रम? रमाइलो भयो, इन्जोय गर्यौ? ल, यस्तो छ यहाँनिर। अब कार्यक्रम सकेर अब हामी जान लाग्यौँ। रमाइलो भयो है। अब चाहिँ घाम अस्ताइसक्यो यहाँ सबै। यहाँ झोलासोला। आन्टी, के छ आजको कार्यक्रम कस्तो भयो? अङ्कल, राम्रो भयो? राम्रो भयो, राम्रो भयो, रमाइलो भयो।
चिज चिज पनिर 25। हो, ल सबैजनाले एकैचोटि हात उचालौँ है त, या लाइक गरौँ है त यो चाहिँ भिडियो है। ल, रमाइलो भयो।
अब जान
Picnic to the end, to the end आइरहेछ। सबैजना ज्याकेट लाएर रेडी भइसक्यो। We are going to depart from here with exciting memories.
Good good good. ल ल, रमाइलो भयो होइन?
एकदम रमाइलो भयो।
ल।
मेक्सिकन बोलायो भने कुन चाहिँ भाषा हो बोलायो भने यस्तो अल्छी लाग्यो।
अलिकति असिलो थियो बाटो, अफ रोड जस्तो। अनि गाडीहरू सबै गाडीहरू तल लैजानु भएको थिएन, एउटा दुईवटा सामान लैजानको लागि मात्रै लगिएको थियो र माथि सबै गाडीहरू भएको ठाउँमा सामानहरू लिएर आएर सबैका आफ्ना आफ्ना सामानहरू मिलाउने काम भइरहेको छ यहाँ। अनि यहाँबाट चाहिँ सबैजना आफ्नो आफ्नो गाडीमा चढेर बेलुका 6 बजेतिर सबैजना घरमा आइयो।